स्टेटमेन्ट भन्छ यसलाई। हामी त्यो सुरु गर्न गइरहेका छौँ साथीहरू। मास्केबारी भनेको के हो भन्दा पनि हजुर सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ प्रत्येक सरकारी कार्यालयले महिनाको अन्त्यमा एकपटक आफ्ना विभिन्न रिपोर्टहरू तयार गर्दछ, जसलाई मास्केबारी मन्थली स्टेटमेन्ट भनिन्छ। यस अन्तर्गत धेरै थरीका स्टेटमेन्टहरू पर्छन्, जस्तै तपाईँले पढ्नु भएको छ खर्चको फाँटबारी, बजेट सिट, जर्नल भाउचर त डेली बनाइन्छ, कारोबार भए पछाडि कुरै भएन। अरू धेरैवटा यस्ता स्टेटमेन्टहरू हुन्छन् जुन महिनाको एकपटक बनाइन्छ, जसलाई हामी मास्केबारी भन्छौँ। यो नर्मल्ली कार्य सञ्चालन स्तरका कार्यालयहरूले महिनाभरिका आर्थिक कारोबारहरू कति गरेका छन् यसको सारांश बुझ्नको लागि, सारांश तयार गर्नको लागि प्रयोग गरिन्छ। महिना समाप्त भएपछि माथिल्लो निकाय कोलेनिका, कोलेनिका भनेको कोष तथा लेखा नियन्त्रक कार्यालय प्रत्येक जिल्लामा एउटा हुन्छ। यो कोलेनिकाले चाहिँ आफ्नो जिल्लाभित्र रहेका सबै सरकारी निकायहरूलाई नियन्त्रण गर्ने कार्य गर्दछ र यसका चाहिँ आर्थिक अथवा आन्तरिक लेखा परीक्षण गर्ने कार्य गर्दछ। यसको हामी थोरै परिचय हेरौँ ल। हेर्नुहोस् त, परिचय के रहेछ भने मासिक प्रतिवेदन, मासिक भन्ने कि मास्केबारी है, यसको तपाईँलाई चाहिँ नौलो अर्थ लाग्छ होला। मास्केबारी भनेको महिनै पछि तयार गरिने एउटा स्टेटमेन्ट जुन सरकारी कार्यालयले तयार गरेर आफूभन्दा माथिल्लो निकायमा पेश गर्दछ, यसलाई मास्केबारी भनिन्छ। खर्चको फाँटबारी एउटा मास्केबारी हो है। यसलाई सरकारी कार्यालयको आर्थिक ऐना, ऐना पनि भनियो। किन ऐना भनियो भने जसरी ऐनाले हाम्रो स्वरूपलाई छर्लङ्गै जस्ताको तस्तै देखाइदिन्छ, त्यसै गरी सरकारी कार्यालयको आर्थिक अवस्था के रहेछ भनेर छर्लङ्ग देखाउने काम चाहिँ मास्केबारीले गर्दछ। त्यसैले एक महिनाको अवधिमा कुन बजेट शीर्षकमा कति खर्च भयो, कति खर्च, कति बजेट बाँकी छ, बैङ्कमा हाम्रो ब्यालेन्सको अवस्था कस्तो छ भनेर बुझ्नको लागि यस्ता मास्केबारीहरू तयार गरिन्छन्। यहाँ एउटा मुख्य लेखेको मैले खर्चको फाँटबारी, एउटा मास्केबारीको एउटा इक्जाम्पल खर्चको फाँटबारी हो। हेर्नु है, यो खर्चको फाँटबारी एउटा इक्जाम्पल मात्रै हो मास्केबारीको। जहिले पनि मास्केबारी चाहिँ बजेट नगदी किताब, सरी बैङ्क नगदी किताब AGF 209 को आधारमा र बजेट सिट है, बजेट सिट भनेको चाहिँ त्यसको आधारमा तयार पारिन्छ। यो भित्र के के पर्छन् त हेर्नुहोस् त, यसका अङ्गहरू भनेको के के पर्छन् भन्नु नै यसका अङ्गहरू हुन् है। जस्तै नम्बर 1 खर्चको फाँटबारी मले पफानम 210, कुन शीर्षकमा कति खर्च भयो, कति बजेट बाँकी छ भन्ने विस्तृत विवरण यहाँबाट प्राप्त हुन्छ। त्यसै गरी दोस्रोमा छ बैङ्क हिसाब मिलान विवरण, जसलाई हामी के भन्छौँ बैङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। हाम्रो सरकारी कार्यालयको र बैङ्कको आर्थिक अवस्था कहाँ गएर म्याच भएको छैन, त्यो कसरी मिलिएन त, के गरी डिफरेन्स आयो है, नगदमा कसरी डिफरेन्स आयो भन्ने कुरा चाहिँ थाहा पाउने एउटा हिसाबको माध्यम के हो त भन्दा बैङ्क हिसाब मिलान विवरण। यसलाई के भनिन्छ? बैङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, सर्टकटमा BRS पनि भनिन्छ। त्यसै गरी राजस्वको विवरण भनेको छ। यो भनेको चाहिँ सरकारी कार्यालयले कति राजस्व सङ्कलन गर्दछ हो, त्यसको चाहिँ सबै यसले विस्तृत रूपमा के गर्छ, अभिलेखन गर्ने कार्य गर्दछ। र पेस्कीको विवरण भन्ने चाहिँ यसले के गर्छ, सरकारी कर्मचारीहरूले कुन कुन कहाँबाट कति कति पेस्की लिएका छन् भन्ने कुरा चाहिँ कति पेस्की लिए, कति पेस्की फर्सियोट फरफारक गरे, कति फरफारक गर्न बाँकी छ हो, यी इत्यादि कुराहरू चाहिँ त्यहाँबाट थाहा पाउन सकिन्छ, जसलाई के भनियो, पेस्कीको विवरण भनियो। अब हेर्नुहोस् त, ध्यान दिनुपर्ने प्रावधानहरू।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विनियमावली अनुसार प्रत्येक कार्यालयले महिना समाप्त भएको 7 दिनभित्र मासिक प्रतिवेदन भनेको मास्केबारी तयार गरी सम्बन्धित निकायमा, सम्बन्धित निकाय भनेको कोलिनिका, कोलिनिकामा चाहिँ पठाउनु पर्ने हुन्छ। कोलिनिकामा पठाउनु पर्यो। त्यो भनेको आफूभन्दा तालुक भन्छ, माथिल्लो निकायमा पठाउनु पर्छ है। यो नियम भयो एउटा। यसका प्रकारहरू हेर्नुहोस् त। अनि माथि पढेकै अङ्गहरू भनेकै वास्तवमा प्रकारहरू हुन् है। सरकारी लेखा प्रणालीमा मासिक रूपमा तयार गरिने प्रतिवेदनहरू विभिन्न प्रकृतिका हुन्छन्, एउटै स्वरूपका हुन्छन् र हुँदैनन् नि। जस्तै बजेट सिट हुन सक्छ, खर्चको फाँटबारी हुन सक्छ, पेस्कीको विवरण हुन सक्छ, होइन, राजस्वको बारेमा चाहिँ तयार पारिएका हुन सक्छन्। यस्ता विभिन्न थरीका चाहिँ स्टेटमेन्टहरू तयार गरिन्छन्। एउटा पहिलो हेर्नुहोस् त, फर्स्ट नम्बर 1 मा के रहेछ? खर्चको फाँटबारी। यसको मलेपफानम 210 भन्नेलाई चाहिँ नामाङ्करण गरिन्छ। यसले के गर्छ भन्दा खर्चको फाँटबारीले खर्चको कति विनियोजन, खर्च र बाँकी मौजदात, महिनाभरिमा कुन शीर्षकमा कति खर्च भयो, कति बाँकी छ पैसा है, र कति विनियोजन, विनियोजन भनेको बजेट छुट्याएकोलाई विनियोजन भनिन्छ, कति विनियोजन भएको छ भन्ने कुरा देखाउँछ यसले। त्यस पछाडि बजेट यो महिनाको खर्च, हालसम्मको कुल खर्च र बाँकी बजेट देखाउँछ यसले। आधार के हो त? यो तयार पार्ने आधार भनेको बजेट सिट, बजेट पाना भन्छ। बजेट सिटबाट चाहिँ यो कुन खर्चको फाँटबारी, मास्केबारी खर्चको फाँटबारी तयार गरिन्छ। त्यस पछाडि दोस्रोमा हेर्नुहोस् त, बैङ्क हिसाब मिलान विवरण भनेको के रहेछ त? यसलाई मलेपफानम 211 को नामबाट चिनिन्छ। कार्यालयको बैङ्क नगदी किताबमा रहेको मौजदात र बैङ्कले पठाएको बैङ्क स्टेटमेन्ट बीचमा सधैँ एउटै रकम हुन्छ भन्ने छैन। जसरी हामी खातावाला भयौँ, खातावालाको र बैङ्कको हिसाब बराबर नहुन सक्छ। कहिलेकाहीँ बैङ्कले मिस्टेक गर्ला, कहिलेकाहीँ हामीले मिस्टेक गरौँला। त्यो अवस्थामा चाहिँ दुईटाको हिसाब विवरण के भन्छ बराबर नहुन सक्छ। त्यो बराबर के कारणले बराबर भएन भनेर तयार गरिने एउटा स्टेटमेन्ट, जसलाई के भनिन्छ त? बैङ्क हिसाब मिलान विवरण भनेर भनिन्छ। त्यस पछाडि हेर्नुहोस् त, यहाँ एउटा पोइन्ट छ। यसले के देखाउँछ त भने काटिएका चेक, काटिएको कुरा गरेको यसले है, चेक काटिएका तर बैङ्कमा भुक्तानीका लागि पेस नभएका चेकहरू वा बैङ्कले सिधै जम्मा गरिदिएको रकम कति छ, के रहेछ भन्ने कुरा। जस्तै कहिलेकाहीँ बैङ्कले ब्याज दिन्छ अथवा बैङ्कले हाम्रो नाममा चाहिँ विभिन्न ठाउँमा चाहिँ पैसा तिर्दिन्छ हाम्रो नामबाट। हो, त्यस्तो अवस्थामा चाहिँ यो बैङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्नुपर्ने हुनसक्छ। त्यस पछाडि अर्कोमा आयो राजस्वको मासिक, महिनाभरिमा कति राजस्व, सरकारले कति राजस्व प्राप्त गर्यो भन्ने कुरा चाहिँ, जस्तै सरकारी कार्यालयले विभिन्न निकायलाई सेवा दिने गर्छ, त्यो सेवा दिए बापत उसले शुल्क लिन्छ है, शुल्क लिन्छ। त्यो शुल्क लिएर उसले चाहिँ कति शुल्क प्राप्त गर्यो त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। यसलाई भन्छौँ हामी राजस्वको मासिक प्रतिवेदन भनेर भनिन्छ। त्यस पछाडि हेर्नुहोस् त, यसले के देखाउँछ भनेको छ। यसले देखाउने कुरा के हो त भन्दाखेरि महिनाभरि सङ्कलन गरिएको राजस्व पैसा, how much cash collected है, कति कलेक्सन भयो र त्यो पैसा कति बैङ्क दाखिला भयो। कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि कलेक्सन गरिएको सबै रकम बैङ्क दाखिला नहुन पनि सक्छ। बिचमा त्यहाँ बस्ने कर्मचारीहरूले चाहिँ बठ्याइ फट्याइ गरेको पनि अवस्था हुन सक्छ। त्यो नहोस् भन्नको लागि के गरिन्छ त? जति पैसा कलेक्सन भएको छ सम्पूर्ण रकम बैङ्क दाखिला गरेको हुनुपर्छ। बैङ्क दाखिला गरेको भौचर सँगै के गर्नुपर्छ? प्रमाणको रूपमा राख्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को छ तयार पार्नुपर्ने विवरणको नाम पेस्कीको विवरण भनेको छ, स्टेटमेन्ट अफ एडभान्स। कति पेस्की कति प्राप्त भयो त, कति पेस्की दिइयो, कहिलेकाहीँ पेस्की लिइन्छ, कहिलेकाहीँ पेस्की दिइन्छ है, त्यसको बारेमा पनि राखिन्छ। पेस्की कति छ, कति धरौटी छ, धरौटी कति दिइसकेका छ, यस्ता सबै कुराहरू चाहिँ मन्थली स्टेटमेन्टमा पर्दछ। यसले पेस्की कति बाँकी छ हेर्नु है, कति बाँकी छ, कति फर्स्योट भयो, कति म्याद नागेको छ। अब पेस्कीका पनि धेरै प्रकारहरू हुन्छन्, त्यो हामी यहाँ चाहिँ त्यो कुरा गरेर बस्न टाइम मिल्दैन हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ पेस्कीका प्रकार भने कस्तो भन्दाखेरि कति पेस्की लियो, कति फर्स्योट भयो भन्नेसँग सम्बन्धित हुन्छ। त्यस पछाडि आयो जिन्सी प्रतिवेदन। जिन्सी भने के हो त? नगदभन्दा बाहेकका सबै सामग्रीहरूलाई जिन्सी भनिन्छ। सरकारी कार्यालयमा जस्तै जिन्सी भनेको दराज हुनसक्छ, टेबल हुनसक्छ, ल्यापटपहरू हुन सक्छन्, कुर्सीहरू हुन सक्छन्, होइन? यी सबै सामानहरू जसलाई मसलन्द, फर्निचर, मेसिनरी आदिका नामले चिनिन्छ हो, यसको पनि मन्थली स्टेटमेन्ट तयार गर्नुपर्ने हुन्छ। मासिक रूपमा के तयार पारिन्छ त भन्दा एउटा चाहिँ विवरण तयार पारिन्छ, जसलाई के भनियो त भन्दाखेरि जिन्सी प्रतिवेदन भनेर भनियो। यसले सामानको मौजदात, यो भने के हो त? सामान कति बाँकी छ भनेको, मौजदात भनेको बाँकी, नयाँ सामान कति थपियो त त्यो देखाउँछ। पुराना सामान कति काम लाग्ने छन्, कति काम नलाग्ने खेर गए, त्यसको बारेमा पनि यसले रिपोर्टिङ गर्दछ। एउटा थोरै मसँग एउटा समराइज टेबल छ, हेर्नुहोस् त। कम्पेरेटिभ, यसलाई कसरी कम्पेयर गरेर हेर्ने। खर्चको फाँटबारीको उद्देश्य के हो हेर्नु है। यहाँ खर्चको फाँटबारीको उद्देश्य बजेटको अवस्था थाहा पाउनको लागि केबाट बनाइन्छ भन्दा बजेट सिटबाट बनाइन्छ। यो बजेट पाना भनेको बजेट सिट। दोस्रो, बैङ्क हिसाब मिलान विवरण। उद्देश्य के हो त यसको? उद्देश्य बैङ्क मौजदात भिडाउन, भिडाउन भने कम्पेयर गर्नको लागि केबाट बनाइन्छ? दुईटा चाहियो हामीलाई, एक बैङ्क नगदी किताब, दुई बैङ्कको स्टेटमेन्ट, त्यसलाई पासबुक भन्छ होइन। क्यासबुक र पासबुकको आधारमा तयार पारिन्छ बिआरएस, बैङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। तेस्रो, पेस्की विवरण, उधारो वा पेस्कीको दायित्व हेर्न उद्देश्य पेस्की खाताबाट लिइन्छ। अर्को छ राजस्वको प्रतिवेदन। उद्देश्य के हो? आम्दानीको हिसाब बुझाउन, कति आम्दानी भयो, कति खर्च, खर्चबाट पाटो परेन वास्तवमा भए पनि कति आम्दानी भएछ यसले हेर्छ। यसले चाहिँ कहाँबाट बनाइन्छ? राजस्व खाताबाट हेरेर बनाइन्छ है। राजस्व खाताबाट चाहिँ यो बनाइन्छ, कति छ के छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। ठिक छ, ओके। सरकारी कार्यालयमा सरकारी लेखामा मासिक प्रतिवेदन मन्थली स्टेटमेन्टहरू तयार गर्नुको मुख्य उद्देश्य भने के हो त भन्दा पैसाको हिनामिना हुन नदिनु, जति आम्दानी छ त्यही अनुसार खर्च गर्न सक्नु, बजेट प्रभावकारी बनाउन सुनिश्चित गर्नु, बजेटको व्यवस्थापन, आर्थिक पाटोलाई अझै सुदृढ बनाउन सहयोग गर्नु हो। यी कुराहरू चाहिँ है मन्थली स्टेटमेन्टमा पर्दछन्। यसका उद्देश्यहरू अझ पनि यहाँ म यसलाई चाहिँ विस्तृत रूपमा हेर्छु। यसका उद्देश्यहरू तपाईँले हेर्नुहोस् त के के रहेछन्। उद्देश्य नम्बर 1, पहिलो उद्देश्य, सबभन्दा महत्त्वपूर्ण उद्देश्य यही हो। मन्थली स्टेटमेन्ट तयार गर्नुको सबभन्दा ठुलो महत्त्वपूर्ण उद्देश्य पनि यही हो। कार्यालयले कति बजेट प्राप्त गरेको छ, बजेटको सीमाभित्र रहेर मात्रै खर्च गर्न पाइन्छ है। सरकारी कार्यालयले जथाभावी खर्च गर्न पाउँदैन, बजेटको सीमाभित्र रहेर मात्रै खर्च गर्नुपर्ने हुन्छ। कति खर्च भयो, बजेटको सीमाभित्र रहेर खर्च भएको छ कि छैन त्यसको जाँच गर्नु। कुन शीर्षकमा कति बजेट बाँकी छ, कति बजेटभन्दा बढी खर्च हुन लागेको छ, त्यसबाट जोगाउनु पनि पर्छ। कहिलेकाहीँ एउटा शीर्षकमा खर्च बढी हुन्छ, अर्को शीर्षकमा खर्च पुग्दैन वा कम हुन्छ। त्यस्तो अवस्थामा रकमान्तर गर्नुपर्ने हुनसक्छ। बढी जुन शीर्षकमा पैसा बढी भएको छ त्यो शीर्षकको पैसालाई अर्को शीर्षकमा सार्नुपर्ने हुन्छ। हो, यो सबै कार्य गर्नको लागि गर्ने उद्देश्य लिएर मन्थली स्टेटमेन्ट बनाइन्छ भन्नु पर्यो है तपाईँहरूले।
दोस्रो पोइन्ट हेर्नुहोस् त, आर्थिक पारदर्शिता र जवाफदेहिता। आर्थिक पारदर्शिता, ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी तयार गर्नको लागि है। ट्रान्सपरेन्सी भने के हो त भन्दा कति आम्दानी कति खर्च, एकदम क्लियर। जसरी ऐनाले हामीलाई चाहिँ हाम्रो मुहार जस्तो छ त्यस्तै ठ्याक्कै, दाग छ भने दाग, राम्रो भए राम्रो, गोरो भए गोरो, कालो भए कालो देखाउँछ। त्यसै गरी यी मन्थली स्टेटमेन्टहरूले पनि कस्तो छ त्यो चाहिँ सरकारी कार्यालयको वास्तविक अवस्था के रहेछ ठ्याक्कै त्यही अवस्था देखाउनु। दोस्रो भनेको एकाउन्टेबिलिटी भने के हो त? जवाफदेही हुनुपर्छ नि त। पैसाको कारोबार गरेपछि त्यहाँ संलग्न कर्मचारीहरू त्योसँग जवाफदेही हुनुपर्दछ है। तेस्रोमा हेर्नुहोस् त, बजेट निकासाको आधार तयार गर्नु। बजेट निकासा किन भन्दा एउटा के नियम हुन्छ सरकारी कार्यालयमा, अघिल्लो महिनाको खर्च बराबरको रकम अर्को महिना बजेट निकासा हुन्छ, बजेट रिलिज भन्छ नि यसलाई। जस्तै अहिले कुन महिना, चैत महिना, फागुन महिनाको जति खर्च भएको छ त्यो खर्च बराबरको रकम अहिले चैत महिनामा चाहिँ निकासा सरकारले गरिदिने हो। सरकारले भने कसले निकाले है। त्यसैले बजेट निकासाको आधार तयार गर्नको लागि त्यो यी स्टेटमेन्टहरू बुझाएपछि, तालुक निकायमा बुझाए पछाडि मात्रै के गर्छ त भन्दा ती कार्यालयहरूले चाहिँ बजेट निकासा गरिदिन्छ है। चौथो हेर्नुहोस् त, वित्तीय फिनान्सियल इन्फर्मेसनहरू प्राप्त गर्नको लागि, उपलब्ध गराउनको लागि, मन्त्रालय विभागमा नीति निर्माण गर्नको लागि, वास्तविक खर्च कति भएको रहेछ तथ्याङ्क उपलब्ध गराउनको लागि के गरिँदो रहेछ, मन्थली स्टेटमेन्टहरू, मास्केबारीहरू तयार गरिँदो रहेछ। यसबाट नयाँ योजनाहरू सरकारले नीति निर्माण गर्न सक्ने रहेछ। नयाँ नीति निर्माण गर्नको लागि है, भविष्यमा चाहिँ कस्तो योजना, कस्तो स्ट्राटेजी अपनाउने भन्ने कुरा पनि यहाँबाट चाहिँ आधार हुन्छ। पाँचमा हेर्नुहोस् त, बैङ्क मौजदात र नगदको सुरक्षा गर्नको लागि बैङ्क रिकन्सिलिएसन स्टेटमेन्ट मार्फत कार्यालयको खाता र बैङ्कको स्टेटमेन्ट भिडाइन्छ पहिला। यहाँबाट बैङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार भयो। यसबाट के भयो त, बैङ्कमा कति रकम छ, हाम्रो चाहिँ क्यासले कति देखाइरहेको छ, दुईटा बीच तालमेल भयो कि भएन, हाम्रो पैसा सुरक्षित छ कि छैन, कतै हिनामिना भयो कि, पैसाको दुरुपयोग भयो कि भन्ने कुरा चाहिँ यहाँबाट पत्ता लगाउन सकिन्छ है मन्थली स्टेटमेन्टबाट। नम्बर 6 मा हेर्नुहोस् त, आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउनु। आन्तरिक नियन्त्रण भनेको कार्यालयभित्र हुने आर्थिक गतिविधिहरू जसलाई सुदृढ बनाउनु पर्ने हुन्छ, बलियो बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ लेखा राख्दा गल्ती हुन्छन्, त्रुटि हुन सक्छन्, कमी कमजोरी हुन सक्छन्। त्यहाँभित्र रहेका कर्मचारीहरूले के गर्नुपर्छ, ती त्रुटिहरूलाई सुधार गर्नको लागि एउटा संयन्त्र निर्माण गरिएको हुन्छ। एकजनाले गरेको काम अर्कोले जाँच गर्ने सिस्टम हुन्छ, जसलाई आन्तरिक जाँच पनि भनिन्छ। हो, ती कार्य गर्नको लागि पनि सजिलो बनाइदियो यसले है। नम्बर 7 हेर्नुहोस् त, 7 नम्बर पोइन्ट के रहेछ, वार्षिक प्रतिवेदन र लेखा परीक्षणमा सहजता ल्याउनको लागि। अब लेखा राख्ने कार्य दैनिक हुन्छ, जाँच बीचबीचमा भइरहन्छ, विवरणहरू मासिक रूपमा तयार गरिन्छन्, साथसाथै वार्षिक रूपमा एनुअल रिपोर्टहरू पनि तयार गरिन्छन्। वार्षिक एकै पटक सबै काम गर्न सकिँदैन। मासिक रूपमा तयार गरिएका स्टेटमेन्टहरूलाई जोड्दै गए पछाडि वार्षिक प्रतिवेदनहरू तयार गरिन्छ, जसबाट लेखा परीक्षण कार्य पनि सजिलो हुन जान्छ है। यो कुरा भयो। एउटा यहाँ कम्पेरिटिभ हेर्नुहोस् त, कम्पेरिटिभ टेबल छ, तपाईँ ट्याक्कै बुझ्नुहुन्छ यो भए पछाडि। माथिको चाहिँ जुन हामीले डिस्क्राइब गर्यो यसको चाहिँ ठ्याक्कै सार कुरा यो हो है। सार भने पछाडि समरी, क्विक समरी। तपाईँले पोइन्टहरू हेर्नु पर्यो भने, कण्ठ गर्नु पर्यो भने यसरी कण्ठ गर्ने हो। ल हेर्नुहोस्, उद्देश्यको क्षेत्र, मुख्य लक्ष्य। पहिलो के रहेछ, व्यवस्थापकीय भन्ने आयो, व्यवस्थापकीय पोइन्ट। अर्को महिनाको लागि बजेट प्राप्त गर्नको लागि यो तयार गर्ने व्यवस्थापकीय क्षेत्र भयो। नियन्त्रणात्मक क्षेत्र, बजेटको सीमा नाग्न नदिने, प्राविधिक क्षेत्रमा प्राविधिक टेक्निकलपट्टि के भयो त भन्दा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्ने क्रममा बैंक ब्यालेन्स र क्यास ब्यालेन्स बीच कम्पेयर गरेर हेर्ने। नीतिगत रूपमा भने पछाडि नीति बनाउनको लागि सरकारलाई वास्तविक खर्चको तथ्याङ्क उपलब्ध गराउने है। यहाँसम्म उद्देश्य भयो। अब यो उद्देश्य र महत्त्व तपाईँले धेरै कुरा मिलाएर लेख्न सक्नुहुन्छ। त्यही एउटै पोइन्टलाई तपाईँले उद्देश्यमा, महत्त्वमा, आवश्यकतामा, कार्यहरूमा चाहिँ है त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो लेख्ने तरिका, लेख्ने स्टाइलले मात्रै फरक पर्ने हो। जस्तै यहाँ हेर्नुहोस् त यसका महत्त्वहरू। महत्त्व कहाँ जोडिन्छ गएर भने सरकारी कोषको सदुपयोग, पारदर्शिता, आर्थिक योजना यीसँग चाहिँ आएर जोडिन्छन्, त्यहाँसँग आएर ठोकिन्छन् है। पहिलो हेर्नुहोस् त, छोटो मिठो हेर्नुहोस्, बजेटरी नियन्त्रण, बजेट कन्ट्रोल। यसको एउटा माथि उद्देश्य पनि थियो बजेट नियन्त्रण गर्नु भने। त्यही ल हेर्नुहोस्, यो एउटा बजेट नियन्त्रण गर्ने साधन हो। मासिक प्रतिवेदनले कुन शीर्षकमा कति खर्च भयो भन्ने कुरा देखाउँछ, जसबाट बजेट नियन्त्रण गर्न सजिलो हुन्छ। यति भनेपछि पुग्यो, धेरै डिस्क्राइब गरेर बस्नै परेन। 2 नम्बर हेर्नुहोस् त, कोष निकासाको आधार। यो भनेको बजेट रिलिज भनेको, यसलाई हेर्नुहोस् माथि कुरा आछ नि, यो त्यही कुरालाई रिपिटेसन भयो। अब अघिल्लो महिनाको खर्च बराबरको रकम पछिल्लो महिनामा निकासा हुने, जसलाई बजेट रिलिज भनिन्छ। 3 नम्बर वित्तीय पारदर्शिता, ल हेर्नु ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी, माथि भर्खर हामीले हेरेको त्यही पोइन्टलाई यसले मिलाएर अलि फरक बनाइदियो। 4 नम्बर योजना तर्जुमा, योजना बनाउनको लागि, योजना निर्माण गर्नको लागि निर्णय प्रक्रियामा यसले सहयोग गर्छ। मासिक रूपमा रिपोर्ट तयार गरे पछाडि कति आम्दानी, कति खर्च, के कस्तो अवस्था रहेछ, वास्तविक अवस्था थाहा पनि हुन्छ। बैंक र नगदको सुरक्षा गर्छ र लेखा परीक्षणमा यसले चाहिँ सहजता अपनाउँदछ। माथिकै पोइन्टहरू तपाईँले उद्देश्य, महत्त्व, कार्य, फाइदा यी सबै तपाईँले चाहिँ एकै ठाउँमा मिलाएर पढ्न सक्नुहुन्छ। त्यही पोइन्ट हो, त्यो पोइन्टलाई थोरै दायाँ बायाँ घुमाए पछाडि अर्को चाहिँ कार्य बन्छ। अब हेर्नुहोस् है, पोस्टिङ गर्ने कार्य छ, कसरी पोस्टिङ गर्ने भन्ने कुरा छ। अब पोस्टिङ प्रक्रिया, यो लेखा जमदारको कोर्समा चाहिँ पोस्टिङ प्रक्रिया पनि सोधेको छ, त्यही भएर मैले यहाँ तपाईँहरूको लागि पोस्टिङ प्रक्रिया पनि राखेको छु। हेर्नुहोस् है, अब पोस्टिङ गर्नको लागि प्रत्येकमा फरक फरक छ। खर्चको फाँटबारीमा कसरी पोस्टिङ गरिन्छ भनेको छ। यसका धेरै स्टेपहरू छन्, थोरै मात्र हामी यहाँ हेर्छौँ। ल हेर्नुहोस् है, निम्न चारवटा महलहरूमा पोस्टिङ गरिन्छ। 1, बजेट शीर्षक र कोड राख्ने। सबभन्दा पहिला के हो? बजेट शीर्षक, यसका कोडहरू, जस्तै पारिश्रमिक कति हो 21,111 भने जस्तै गरी 22,311 यसरी राखिन्छ नि। कार्यालय सम्बन्धी खर्च भनेको 22,311 यसरी राख्ने है। दोस्रो, गत महिनासम्मको खर्च राख्ने। अघिल्लो महिनाको प्रतिवेदनमा रहेको हालसम्मको कुल खर्चलाई यहाँ सारिन्छ, यसमा सार्ने। तेस्रोमा जाउँ त, यस महिनाको खर्च, यो महिना कति खर्च भयो भनेर लेख्ने। गोस्वारा भाउचरको योगफल सबै गरे पछाडि आइहाल्छ। हालसम्म कुल खर्च, गत महिनासम्मको खर्च र यस महिनाको खर्च जोडेर हालसम्मको कुल खर्च निकाल्न सकिहालिन्छ होइन। त्यस पछाडि दोस्रोमा हेर्नुहोस् त, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट कसरी पोस्टिङ गर्ने भन्ने कुरा छ। रिकन्सिलिएसन स्टेटमेन्टमा पोस्टिङ गर्ने तरिका, पहिलो काम बैंक नगदी किताब अनुसारको मौजदात, bank balance as per cash बुकको साथीहरू है, यो तपाईँहरूले पढ्नु भएको छ 11 12मा, ब्याचलरमा नि पढ्नुपर्छ, अहिले त क्लास 10मा पनि पढ्नुपर्छ एकाउन्टमा यो है। Balance as per cash book, महिनाको अन्त्यमा क्यास बुकमा कति ब्यालेन्स छ भन्ने कुरा यसले भन्छ, त्यो चाहियो हामीलाई, यहाँ लेख्नु पर्यो भनेको। दोस्रो, पासबुक भन्छ नि, पासबुक भनेको आजभोलि त पासबुक भन्दैन, आजभोलि त बैङ्क स्टेटमेन्ट भन्छ। तपाईँले बैङ्कमा गएर माग्नुभयो भने, तपाईँ खातावाला हो भने है, फेरि खातावाला हो भने तपाईँलाई बैङ्कले एउटा स्टेटमेन्ट दिन्छ, कति जम्मा, कति निकालेको, कति ब्याज प्राप्त गरेको, कति सरकारले कर काटेको, सबै कुराहरू दिन्छ। डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्छ, जसलाई बैङ्क स्टेटमेन्ट भनिन्छ। त्यो यहाँ लेख्नु पर्यो। अर्को फरक मुद्दाहरू के के फरक पर्यो, दुईटा बिच कहाँबाट चाहिँ मिलेन, मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो राख्नु पर्यो। एड र लेस गरेर पोस्टिङ गर्ने। यहाँ छ ल हेर्नुहोस् है, एड वा लेस। पेस्कीको पोस्टिङ कसरी गरिन्छ त? कार्यालयले दिएको कुल पेस्की कति कति फर्स्योट भयो, क्लियर भनेको फर्स्योट, कति बाँकी छ, कर्मचारीको नाम म्याद अनुसार छुट्टा छुट्टै पोस्टिङ गरेर देखाइने भयो, होइन त? त्यस पछाडि अर्को आयो हेर्नु है, पोस्टिङ गर्न ध्यान दिनुपर्ने सूत्र छ यसमा चाहिँ। अब हालसम्मको कुल खर्च, गत महिनासम्मको खर्च, यो माथिको कुरा आएछ, खर्चको फाँटबारीको कुरा आएछ यसमा चाहिँ। ल यो खर्चको फाँटबारीको कुरा आयो माथिको। अब हेर्नुहोस् त, फर्स्योट गर्न बाँकी पेस्कीको मास्केबारी मले प फानम 211 छ। यो भनेको चाहिँ कति पेस्की लिएको छ कार्यालयमा कर्मचारीहरूले, कति पेस्की फर्स्योट भयो, कति पेस्की फर्स्योट गर्न बाँकी हो, तिनवटा कुरा थाहा भयो। हेर्नुहोस् है यहाँ, कति पेस्की दियो, कति पेस्की फर्स्योट भयो, कति पेस्की फर्स्योट हुन बाँकी छ, यी कुराहरू पर्छन्। अर्कोमा बैङ्क हिसाब मिलान, माथि नै हामीले कुरा गरेको जस्तो लाग्छ मलाई, यो यसको बारेमा कुरा भइसकेको छ, धेरैलाई भन्नु परेन। हामीसँग हेर्नुहोस् त अब क्वेसन छन् यसका, संक्षिप्त प्रश्नहरू, 5 मार्क्सवाला प्रश्नहरू छन्, 5 मार्क्सवाला है। सरकारी लेखा प्रणालीमा मासिक प्रतिवेदन भन्नाले के बुझिन्छ, यसका मुख्य अङ्गहरू के के हुन्? तपाईँलाई एउटा हिन्ट छ, महिनाभरिको आर्थिक कारोबारको सारांश है, यसरी एन्सरिङ गर्ने। यसका अङ्गहरू 210, 11, 12 आदिको नाम उल्लेख गर्ने, अङ्गहरूको अलिअलि संक्षिप्त परिचय दिनुहोला है त। यसको संक्षिप्त परिचय भइहाल्यो, नामै संक्षिप्त प्रश्न भयो। 2 नम्बरमा हेर्नुहोस् क्वेसन के रहेछ, खर्चको फाँटबारी मले प फानम 210 को परिचय दिँदै यसको उपयोगिता स्पष्ट पार्नुहोस्। तपाईँले एन्सरिङ गर्दा पहिला के गर्नु पर्यो, यसको चाहिँ परिचय दिने भनेको परिभाषा अलिकति लेखिदिनु पर्यो खर्चको फाँटबारीको बारेमा। यसले के देखाउँछ त, कस्तो कुरा देखिन्छ यसले, जस्तै कति बजेट विनियोजन छ, खर्चको अवस्था के छ है, यस्ता कुराहरू बजेट नियन्त्रण गर्न सहयोग गर्दछ भनेर आदि कुराहरू यसको उपयोगितामा गएर लेख्नु पर्यो। ठिक छ। ल यस्ता तपाईँहरूलाई 5वटा मैले क्वेसन दिएको छु, भेरी सर्ट वा तपाईँले यसलाई लेखेर ट्राई गरेर हेर्नुहोला। अब हेर्नुहोस् त लामो प्रश्नहरू लङ क्वेसनमा छ। लङ क्वेसनमा 1 नम्बर, लङ भनेको 10 मार्क्सवाला क्वेसन हो यो, 10 मार्क्सवाला क्वेसन 1 नम्बर। सरकारी कार्यालयले मासिक प्रतिवेदन तयार पार्नुका मुख्य उद्देश्य र महत्त्वमाथि विस्तृत रूपमा प्रकाश पार्नुहोस्। ल हेर्नुहोस् के गर्नु पर्यो त, यसका हिन्टहरू हेर्नु है। बजेट नियन्त्रण महत्त्व भयो त, उद्देश्य महत्त्व, पारदर्शिता ट्रान्सपरेन्सी गर्छ यसले, कोष निकासाको आधार, नीति निर्माणमा सहयोग। तपाईँले यसरी पोइन्ट वाइज लेख्नु होला है त। यस पछाडि अरू पनि छ, तपाईँलाई क्वेसन टन्नै राखेको छ मैले, तपाईँले चाहिँ म अलिअलि हिन्ट्स दिए सबै यहाँ, तपाईँले नोट पठाउला म हेर्नु होला है। एउटा यहाँ चाहिँ तपाईँलाई मैले मोडल क्वेसन दिएको छु, एउटा मोडल क्वेसन हेर्नु है। ल यो एउटा मोडल क्वेसन भयो, सरकारी लेखामा कसरी पोस्टिङ गरिन्छ भन्ने कुरा छ यहाँ। मासिक खर्चको फाँटबारी र बैङ्क हिसाब मिलान विवरणमा कसरी पोस्टिङ गरिन्छ भन्ने कुराहरू एउटा लङ क्वेसनमा चाहिँ मैले राखेको छु, तपाईँले यसलाई हेर्नुहोला। ठिक छ। ल यी कुराहरू भए। पोस्टिङ गर्ने कुराहरू माथि भर्खर हामीले कुरा गरिसकेका थियौँ।
पेस्कीको विवरणको पोस्टिङ भयो, प्रतिवेदनको अन्तिम रूप र प्रमाणीकरण भयो। अब हेर्नुहोस् त यसका चाहिँ एमसिक्यूहरू। ल, हामी केही एमसिक्यू यसबाट हेर्छौँ। मन्थली स्टेटमेन्टसँग सम्बन्धित केही एमसिक्यू। पहिलो प्रश्न हेर्नुहोस् त, सरकारी कार्यालयले महिनाभरि गरेको कारोबारको सारांशलाई के भनिन्छ? महिनाभरि भने पछाडि मन्थली स्टेटमेन्ट है, महिनाभरि मन्थली स्टेटमेन्ट भयो। अब अर्को हेर्नुहोस् त, मासिक प्रतिवेदन तयार पारिने मुख्य जिम्मेवारी कसको? मुख्य जिम्मेवारी भने पछाडि कार्यालय प्रमुखको भन्ने बुझ्नु है त, कार्यालय प्रमुखको। 3 मा हेर्नुहोस् त, मासिक प्रतिवेदन महिना समाप्त भए कति दिनभित्र बुझाउनु पर्छ? कति दिन हो? 7 दिनभित्र बुझाउनु पर्यो है। तपाईँले चाहिँ 7 दिनभित्र यसको चाहिँ बुझाउनु पर्ने हुन्छ, ठिक छ। धरौटीको मासिक पनि हो, किन नहुनु। ओके, भूषण पासवानजी है। अर्को हेर्नुहोस् त, नम्बर 4 मा प्रश्न के रहेछ? नम्बर 4 क्वेसन, मासिक प्रतिवेदन कुन निकायमा बुझाउनु पर्दछ? कुनमा होला? ल, कोलेनिका, माथिल्लो विभाग मन्त्रालय, क र ख दुवै, घ लोकसेवा आयोग। र यसको एन्सर चाहिँ क र ख दुवै है त। ग भनेको यसको राइट एन्सर क र ख दुवै है, क र ख दुवै। नम्बर 5 हेर्नुहोस् त, नेपालको सरकारी लेखामा खर्चको फाँटबारीलाई कुन मले प फानम दिइन्छ? कुन मले प फानम दिइन्छ? 210 है साथीहरू, 210, ठिक छ। त्यस पछाडि नम्बर 6 हेर्नुहोस्, क्वेसन नम्बर 6, मासिक प्रतिवेदन तयार पार्नुको मुख्य उद्देश्य के हो? हेर्नुहोस् त, नम्बर क कर्मचारीलाई काम दिनु, ख बजेट नियन्त्रण र पारदर्शिता कायम गर्नु, ग बैंकमा पैसा राख्नु, घ पुरस्कार पाउनु। यसको एन्सर कुन हुन्छ होला? साथीहरूले च्याट गर्नुहोस् त, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। ख एन्सर यसको बेस्ट है। त्यस पछाडि नम्बर 7 हेर्नुहोस्, मासिक प्रतिवेदन तयार गर्दा कुन पुस्तकलाई मुख्य आधार मानिन्छ? मासिक प्रतिवेदन सानो नगदी पुस्तिका, बैंक नगदी किताब र बजेट पाना, खरिद आदेश, धरौटी श्रेष्ठा। यसको एन्सर बैंक नगदी किताब र बजेट पाना, बजेट सिट पाना भनेको है। ल हेर्नुहोस् त, नम्बर 8 मा के क्वेसन के रहेछ? मासिक प्रतिवेदन नबुझाई अर्को महिनाको बजेट निकासा पाइँदैन, यो भनाइ के रहेछ? क सही छ, ख गलत छ, ग केही अवस्थामा लागू हुन्छ, घ पुरानो नियम हो। के रहेछ भन्नुहोस् त? 8 को क एन्सर है, पाइँदैन, यो पाइँदैन, अनिवार्य बुझाउनै पर्छ। नम्बर 9 मा गएँ म, खर्चको फाँटबारीमा कुन विवरण समावेश हुँदैन? वार्षिक बजेट, यस महिनाको खर्च, व्यक्तिगत कर्मचारीको व्यक्तिगत विवरण, बाँकी बजेट। कुन सही छ होला? सब साथीहरू कमेन्ट गरिदिनुहोस् त, च्याट गरिदिनुहोस्। कर्मचारीको व्यक्तिगत विवरण चाहिँ समावेश हुँदैन। 10 हेर्नुहोस् त, अब 10 नम्बर के रहेछ?